अहिले यो जुन जति पनि हामीले देखिरहेको जति पनि साइन्स छ, अध्यात्म छ, यो समाज छ, जति पनि छ नि, यो सबै बिजनेस ओरिएन्टेड हो क्या। किनकि यो सबै कुनै एउटा चिज तपाईँले क्रिएट गर्नुभयो अथवा नयाँ सोच आयो भने त त्यो सोचलाई तपाईँले बजारसम्म पुर्याउन, समाजसम्म पुर्याउन, एउटा देशबाट अर्को देशमा पुर्याउनलाई त त्यहाँ एउटा मार्केटिङ चाहिन्छ नि त। त्यसको लागि त फन्डिङ चाहिन्छ। त्यो फन्डिङ कहाँबाट आउँछ त? त्यो फन्डिङ त जसले गर्छ त्यसले त नाफा खोज्छ। त्यो त धनी नाफा खोज्नेहरूसँगै फन्ड हुने हो, पैसा हुने हो। त्यही भएर हरेक कुरा तपाईँले अध्यात्मको कुरा हेर्नुहोस् अथवा साइन्सको कुरा हेर्नुहोस् अथवा जुनसुकै कुरालाई हेर्नुहोस्, त्यो सबै के हो भने त्यो बिजनेस हो। जसले व्यापारीहरूले त्यसमा लगानी गर्छन् अनि उनीहरूले पैसा उठाउँछन्। उनीहरूले के गर्छन् त भन्दाखेरि जुन चिज बिक्छ त्यही चिजलाई समाजमा ल्याउँछन्, होइन? त्योभन्दा पछाडि, व्यापारभन्दा पछाडि पनि ठुलो साइन्स छ, ठुलो अध्यात्म छ, ठुलो धर्म छ। तर यहाँ जसले जे बेच्न सक्यो त्यही ल्याउने हो। यहाँ धेरै आविष्कार भएका छन्, अध्यात्ममा पनि धेरै कुराहरू आएको छ, होइन? धेरै कुराहरू पत्ता लागेको छन्। तर चाहिँ के बाहिर आउँछ भन्दा त्यो यो आजदेखि होइन, यो परापूर्वकालदेखि, पूर्व होस् या पश्चिम संसार होस्, जहाँ पनि यो व्यापारिक हिसाबले आइरहेको छ क्या। र अहिले पनि त्यही हो। साइन्सको क्वान्टम फिजिक्सभन्दा अझ भित्र, अझ भित्र सबै कुराहरू खोजिएका छन्, होइन? किनभने साइन्स चरमबिन्दुमा पुगिसक्यो। तर बाहिर के आउँछ भन्दाखेरि जुन कुरा बिक्छ त्यही आउँछ। जुन कुरा उनीहरूले कन्ट्रोल गर्छन्, व्यापारीहरूले त्यसलाई कन्ट्रोल गरेर राख्छन् र कुन कुरा बजारमा कतिखेर पठाउने उनीहरूको नियन्त्रणमा हुन्छ। कतिखेर पठाउने त, कहाँ पठाउने, होइन? उनीहरूले त्यो हातमा लिन्छन्। जस्तो हाम्रो पूर्वमा चारवटा वर्णलाई व्याख्या गरियो नि त। एउटा चाहिँ तपाईँको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो भनेको जात होइन क्या, यो यस्तो जात यो जात होइन। ब्राह्मण भनेको चाहिँ माथिल्लो जात, क्षेत्री भनेको त्योभन्दा तल्लो जात भन्ने होइन। त्यो चाहिँ के हो भने एउटा पेसाको युग र यो चाहिँ कस्तो भने जस्तो एउटा युगको परिभाषा हो क्या। जस्तो सुरुमा वैदिक कालदेखि लिएर धेरै वर्षसम्म के गरियो भनेदेखि त्यहाँ चाहिँ ब्राह्मणहरूले नै, त्यो ब्राह्मण भनेको के हो भन्दा जात होइन कि ब्राह्मण भनेको बौद्धिक खालको शास्त्रहरूको ज्ञान भएको, होइन, जोसँग शास्त्रहरूको नलेज छ। जस्तो पुरातन कालमा जो शास्त्र पण्डितहरू गर्छ तिनीहरू पूर्वतिर र पश्चिमतिर पनि त्यही थियो, जो धर्मको व्याख्या गर्न सक्छ, जसले बाइबल त्योभन्दा अगाडि पनि तपाईँको जसले युनानीहरूले त्यो जसले पढ्न सक्यो, जसले व्याख्या गर्न सक्यो, तिनीहरू नै के हुन्थ्यो सर्वश्रेष्ठ हाइएस्ट पोस्टमा हुन्थे र उनीहरूले नै के गर्थे, राजाहरूलाई पनि उनीहरूले नै चलाउँथे। अनि देश पनि सबै उनीहरूकै हातमा थियो सबै। त्यो भनेको एउटा ब्राह्मण हो, त्यो भनेको एउटा पोस्ट हो जुन शास्त्रहरूको ज्ञानमा पूर्ण छ, जो किताबहरू त्यतिखेरको दर्शन शास्त्रमा, त्यतिखेरका कानुनहरूमा, त्यतिखेरका सम्पूर्ण ती नलेजहरूमा के थियो, उनीहरू चाहिँ पूर्ण थिए। त्यही पूर्ण भएको कारण उनीहरू ब्राह्मण कहलिए र उनीहरूले नै सम्पूर्णलाई एउटा अन्डरमा राखे, उनीहरू चाहिँ सर्वश्रेष्ठ भए। त्यसपछि बिस्तारै बिस्तारै के भयो भने यता पूर्वतिर पनि के भयो भने राजाहरू, क्षेत्रीयहरू, जुन राजा त क्षेत्रीयहरू हुन्थे, ती क्षेत्रीय भनेको चाहिँ जुनले बल छ, जुनसँग बल छ, जुनसँग हतियार छ, तिनीहरूले राज गर्न थाले। राजाहरू युरोपमा नि के हुन्थ्यो, एउटा भगवान्ले एउटा तरवार राजालाई दियो, एउटा तरवार चाहिँ पण्डितहरू चर्चलाई दियो भन्ने हुन्थ्यो। पछि उनीहरू राजाहरू त तरवार के भयो, बलियो भयो, राजाहरूले नै शासन गर्न थाले अनि चर्चको मालिक पनि राजाहरू नै हुन थाले। यतातिर पनि के भयो, मन्दिरहरूको प्रमुख पनि राजै हुन थाले, हरेक कुराको उमा पनि राजै हुन थाले। भन्न खोजेको ती क्षेत्रीयहरू जोसँग हतियार छ, जोसँग सेना छ, जोसँग पावर छ, उनीहरूले नै कब्जा गर्न थाले लगभग मध्यकालीनसम्म। त्यस पछाडि के भयो, अब के को आयो, त्यसपछि मध्यकालीनदेखि अहिलेसम्म, अझ भनौँ पहिलो विश्वयुद्ध अथवा त्योभन्दा केही समय अगाडि जुन आधुनिक विकास भयो।
तपाईँको त्यसबाट के आयो अनि बिस्तारै त्यो राजाहरूबाट पनि, त्यो हतियारहरूबाट अथवा भनौँ त्यो क्षेत्रीयहरूसँग जुनले लडाइँ गर्छ, जुनसँग पाखुराको दम थियो, तिनीहरूलाई पनि कसले गरे? वैश्यहरू भनेको व्यापारीहरू, धनीहरूले, जोसँग धन छ तिनीहरूले कब्जा गरे। अहिले पनि अहिलेसम्म तिनीहरूले नै कब्जा गरेका छन्, यो विश्वलाई उनीहरूले कब्जा गरेका छन्। र यो सिचुएसन आयो कि पहिला ब्राह्मणले कब्जा गरे, जोसँग ज्ञान, जोसँग शास्त्रको ज्ञान थियो, जोसँग जो जाने तिनीहरूले कब्जा गरे। त्यसपछि बल, पाखुरामा बल भएकाहरूले कब्जा गरे। अहिले त्यस पछाडि के गरे, अब यो पाखुराको बललाई पनि वैश्यहरूले यसलाई चाहिँ जोसँग धन छ, जसले व्यापार गर्न जान्छ, जसले मार्केटिङ गर्न जानेको छ, तिनीहरूले नै यो सम्पूर्ण सत्ताहरू, हरेक राज्यहरू उनीहरूले क्याप्चर गरे। जहाँसुकै होस् विश्वभरि नै उनीहरूले कब्जा गरेका छन्। अब बिस्तारै यो कुराहरू पनि केही समय पछाडि 200-400 वर्ष कति वर्षसम्म यो रहन्छ। त्यस पछाडि फेरि को आउँछ? शूद्र। शूद्र भनेको के हो भन्दाखेरि जोसँग हातमा सिप छ, जोसँग एआईको पावर छ, जसले एआई टेक्निक लगाउन सक्छ, जसले त्यो हात हतियार मेसिनहरू, ठुल्ठुला हात हतियार मेसिनहरू, बमहरू बनाउन सक्छ, स्किल छ, त्यसले फेरि यी धनीहरूलाई के गर्छ? कब्जा गर्छ। अनि यो सम्पूर्ण उनीहरूले कब्जा गर्छ। त्यसपछि त्यो स्किल नलेज, त्यो स्किल पनि के आउँछ बिस्तारै, के हुन्छ, तपाईँले केही कुरामा एकदमै डिपली जानुभयो भने के हुन्छ, तपाईँलाई त्यसको ज्ञान आउँछ। फेरि उनीहरू के हुन्छन्, बिस्तारै ब्राह्मणतर्फ अघि बढ्छन्। भनेको उनीहरू पनि फेरि बिस्तारै के आउँछ, अर्को ब्राह्मण युग आउँछ। यसरी यो चार युगको नि वर्णन हो क्या यो भनेको, होइन? जस्तो हामीले सतयुग, द्वापर, त्रेता, कलियुग भन्छौँ नि, यस्तै योलाई पनि के छ भने एउटा यो युगसँग गाँसेको, यो जातसँग होइन, यो एउटा स्किलफुल हो। अब यो बिस्तारै अब चाहिँ शूद्रहरूका दिन आउँदैछन् त, उनीहरूले कब्जा गरेपछि फेरि अर्को एउटा चक्र साइकल सुरु हुन्छ। यसरी नै यो संसार चल्छ। मानवीयता, मानवको यो जुन साइकल छ यसरी नै चलिरहेको हुन्छ।